नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English Grammar स्वागत गर्दछु। अहिले हामी प्र्याक्टिस मेक्स पर्फेक्ट लघु श्रृङ्खला अन्तर्गत मोडल अक्जिलरी भर्ब पढ्दैछौँ र आज 11औं दिन हामी वुड पढ्छौँ। वुड कुन अर्थमा? पोलाइट स्पिचमा अथवा इमेजिनरी सिचुएसनमा प्रयोग गरिने वुडको बारेमा हामी आज जानकारी लिन्छौँ। वुड कसरी शुद्धसँग प्रयोग गर्ने भनेर आज हामी सिक्छौँ। जस्तो पोलाइट स्पिचमा वुड युज गर्ने, काल्पनिक अथवा अवास्तविक परिस्थितिमा पनि वुड प्रयोग गर्ने र यसको वाक्य संरचना कस्तो हुन्छ, डेली लाइफमा यसको इक्जाम्पल के हुन् र कसरी हामी अभ्यास गर्ने भनेर पढ्छौँ। अब वुड भने के त भन्यो भने हामी वुड कहाँ प्रयोग गर्छौँ त? पोलाइट स्पिचमा, पोलाइट रिक्वेस्टमा, पोलाइट स्पिच अथवा पोलाइट रिक्वेस्ट अनि प्रेफरेन्स, रुचाउनु पर्यो, प्राथमिकता दिनु पर्यो, अथवा पास्ट ह्याबिटमा पनि हामी वुड प्रयोग गर्छौँ र काल्पनिक अवस्थामा पनि हामी वुड प्रयोग गर्छौँ। जस्तो वुड you help me भन्यो, यो रिक्वेस्ट गरेको पोलाइटली, के तपाईँ मलाई मद्दत गर्न सक्नुहुन्छ भनेको। I would travel the world if I were rich, म धनी भइदिएको भए संसारको भ्रमण गर्ने थिएँ भनेको यो काल्पनिक अवस्था, म धनी पनि छैन, संसारको भ्रमण पनि गर्न सक्दिनँ, तर भएको भए गर्थेँ भन्थ्यो। She would visit us every summer, हरेक ग्रीष्म ऋतुमा उनी हामीलाई भेट्न आउँथिन्। यो चाहिँ के हो त भने पास्ट ह्याबिट। अब वुडको स्ट्रक्चर कस्तो हुन्छ? जस्तो पोजिटिभमा पहिला सब्जेक्ट, वुड अनि base form of the verb. जस्तो I would help you अथवा he would buy a car, they would join us. नेगेटिभमा नि सब्जेक्ट अनि वुड not अथवा छोटोमा वुडन्ट अनि बेस फर्म। जस्तै सी वुन्ट अग्री अथवा we won't waste money. अब प्रश्न बनाउनु पऱ्यो भने के गर्ने? पहिला वुड राख्ने अनि सब्जेक्ट अनि base form of the verb. जस्तो would you open the door, would she like some tea, would they help us. छोटो उत्तरमा यस I would अथवा नो I wouldn't. अब पोलाइट स्पिचमा वुड प्रयोग गर्ने। जस्तो वुड प्रयोग गर्दा के हुन्छ त? बोलीचाली कस्तो हुन्छ? शिष्ट हुन्छ, नम्र, शिष्ट अनि सम्मानजनक देखिन्छ। जस्तो would you help me please, के तपाईँ मलाई मद्दत गर्नुहुन्थ्यो कि, सहयोग गर्नुहुन्थ्यो कि। Would you like some coffee, ल अफर गरेको, के तपाईँ कफी खान चाहनुहुन्छ। Would you mind closing the window, के तपाईँ त्यो ढोका बन्द गरिदिन सक्नुहुन्छ। यहाँ वुड प्रयोग गर्दा के हुन्छ त? विल प्रयोग गरे नै हुन्छ, तर विल भन्दा वुड प्रयोग गर्दा अलि बढी नम्र, अलि नरम र बढी शिष्ट हुन्छ। अब काल्पनिक अवस्थामा पनि हामी वुड प्रयोग गर्छौँ भनेको यो इफ सेन्टेन्सको सेकेन्ड टाइपमा, यो भनेको काल्पनिक अवस्था भनेको इफ सेन्टेन्सको सेकेन्ड टाइपमा हामी अनरियल अथवा इमेजिनरी सिचुएसन वर्णन गर्न वुड प्रयोग गर्छौँ। जस्तो I would fly if I had wings, पखेटा भएको भए म उड्थेँ, यसको अर्थ मसँग पखेटा पनि छैन, म उड्दा पनि उड्दिनँ। She would buy a mansion if she were rich, उनी धनी भइदिएको भए एउटा विशाल महल किन्ने थिइन्, तर यसको अर्थ उनी धनी पनि छैनन्, महल पनि किन्दैनन्। We would travel abroad if we had time, हामीसँग समय भइदिएको भए हामी विदेश यात्रा गर्ने थियौँ, यसको अर्थ हामीसँग समय पनि थिएन, हामीले विदेश यात्रा पनि गरेनौँ भन्ने बुझिन्छ। यी अवस्था के हो भने त काल्पनिक अथवा अहिलेको परिप्रेक्ष्यमा रियल होइन, अवास्तविक हो। अब प्राथमिकता दिनु पर्यो भने पनि हामी वुड प्रयोग गर्छौँ, विशेष गरेर वुड लाइक, वुड लाइक यो चाहिँ इच्छा अथवा प्राथमिकतालाई जनाउनु पर्यो भने शिष्टतापूर्वक, नम्रतापूर्वक जनाउनु पर्यो भने वुड लाइक गर्ने। जस्तो I want some water भने नि हुन्छ, तर त्यो भन्नुको साटो I would like some water भन्यो भने यो आफ्नो इच्छालाई चाहिँ अलिक पोलाइटली जाहेर गरेको भयो। She would like to become a doctor, उनी डक्टर हुन चाहन्छन्, उनको प्राथमिकता डक्टर बन्ने, तर यो पोलाइटली व्यक्त गरेको भयो। They would like to visit Nepal, उनीहरू नेपाल भ्रमण गर्न चाहन्छन्, यो उनीहरूको इच्छालाई, उनीहरूको प्राथमिकतालाई पोलाइटली व्यक्त गरेको। यहाँ वान्ट भन्दा के हुन्छ त? वुड लाइक बढी पोलाइट हुन्छ, बढी शिष्ट नम्र हुन्छ। अब पास्ट ह्याबिटमा पनि हामी वुड प्रयोग गर्छौँ। जस्तो पास्टमा कुनै कुरा दोहोऱ्याइ दोहोऱ्याइ गरिन्छ भने त्यो बानी भनेको के? कुनै पनि काम दोहोऱ्याइ दोहोऱ्याइ गर्नु। जस्तो my grandfather would tell stories every night, मेरो हजुरबुवाले हरेक रात कथा भन्नुहुन्थ्यो, दोहोऱ्याइ दोहोऱ्याइ, पास्ट ह्याबिट हो। We would play outside after school, हामी स्कुल पढुन्जेल स्कुलभन्दा बाहिर खेल्थ्यौँ, यो हाम्रो past habit. She would visit her grandmother every weekend, हरेक सप्ताहान्तको छुट्टीमा उनी आफ्नो हजुरमालाई भेट्न जान्थिन्। यो के भयो त? Past habit. अब वुड प्रयोग गर्ने नियम, जस्तो वुडभन्दा पछाडि के हुन्छ? बेस फर्म हुन्छ। यो सबै मोडल अक्जुलरीमा त्यही नियम लागु हुन्छ। जस्तो she would help us, she would helps us हुँदैन, हेल्प्स यस फर्म भयो, बेस फर्म टु झुकेको भर्बको रूप प्रयोग गर्ने। अनि वुडभन्दा पछाडि टु प्रयोग नगर्ने, यो पनि सबै अक्जुलरी भर्बमा लागु हुन्छ वोटभन्दा बाहेक। वोटमा चाहिँ एउटा अपवाद हो। I would go भयो, I would to go हुँदैन। र वुड चेन्ज हुँदैमा, वुड चाहिँ सब्जेक्ट चेन्ज हुँदैमा चेन्ज हुँदैन। जस्तो he would work हुन्छ, they would work, they भए पनि वुड वर्क, he भए पनि वुड वर्क, तर he woods work हुँदैन, वुडमा यस लाग्दैन। अब कमन मिस्टेक हामीले याद गर्नु पर्यो। सी वुड गोज there, यो गल्ती भयो। के गर्नु पर्यो यहाँ? वुडभन्दा पछाडि बेस फर्म हुन्छ जिरो फर्म, त्यस कारण सी वुड गो गर्नु पर्यो, गो। अनि वुडभन्दा पछाडि टु हुँदैन, I would to help you हुँदैन, I would help you मात्रै। अनि वुडमा यस लाग्दैन, he woods visit us हुँदैन, he would visit us हुन्छ। अब डेली लाइफ एक्जाम्पल हेरौँ। जस्तो पोलाइट कन्भर्सेसनमा would you pass the salt, के तपाईँ त्यो नुन दिन सक्नुहुन्छ त? काल्पनिक अवस्थामा I would buy a bike if I had money, पैसा भएको भए म बाइक किन्थेँ। अनि प्राथमिकता जनाउनु पऱ्यो भने I would like some tea, मलाई चिया मनपर्छ। अलि I want भन्नुभन्दा I would like भनेको बढी शिष्टता भयो। पास्ट ह्याबिटमा we would play cricket every evening, हरेक साँझ हामी के गर्थ्यौँ? क्रिकेट खेल्ने गर्थ्यौँ। अब एकछिन हामी भिडियो पज गरौँ अनि यो अभ्यास गरी हेरौँ। You help me please, के लाग्छ यहाँ? I travel the world if I were rich, टूमा। थ्रीमा she like some coffee. Four, we not waste food. They, फाइभमा they visit us every summer. के गर्नु हो त? सजिलो छ यो पनि, वुडको एक्सर्साइज हो, त्यसकारण सबैमा वुड राखिदिने। Would you help me please गर्ने वानमा। टूमा I would travel the world if I were rich, imaginary situation भयो। I would like some coffee, यो प्रेफरेन्स भयो। We would not waste food, हामीले खानेकुरो खेर फाल्दैन थियौँ। They would visit us every summer, पाँचमा they would visit. अब अर्को यहाँ गल्ती पत्ता लगाउनुहोस्। 1, he would goes there, I would to buy a car. थ्रीमा she woods help us. फोरमा they would playing football every evening. अब के हुन्छ? वुडभन्दा पछाडि जहिले पनि बेस फर्म हुन्छ, अरू केही फर्म पनि हुँदैन। त्यसकारण he would goes हुँदैन, he would go मात्रै हुन्छ, he would go there. टूमा टू लाग्दैन, टू नम्बरमा I would buy a car हुन्छ, I would to होइन, I would buy a car. थ्रीमा वुडमा यस लाग्दैन, she would help us, would help मात्रै गर्ने, वुड हेल्प अस। चारमा वुडभन्दा पछाडि आइएनजी फर्म हुँदैन, बेस फर्म हुन्छ, त्यसै भएर I would play football every evening गर्ने। अब एकचोटि रिभिजन क्विज गर्ने, तल चाहिँ करेक्ट उत्तर छान्नुहोस्। वुड you like अथवा लाइक सम टी। टूमा I would travel अथवा travels abroad if I had money. थ्रीमा she won't कम अथवा कम्स लेट। अब वानमा के गर्नुभयो? यो वुडभन्दा पछाडि जहिले पनि के हुन्छ? बेस फर्म हुन्छ, सबभन्दा सजिलो नियम। I would like गर्ने ए को, I would like some tea गर्ने। टूमा I would travel एकै गर्ने, I would travel abroad if I had money. थ्रीमा पनि I would not come ए को राख्ने, I wouldn't come late. अब संक्षेपमा वुड के हुन्छ त? पोलाइट स्पिचमा अथवा काल्पनिक अवस्थामा वुड प्रयोग हुन्छ। वुड लाइक चाहिँ के हुन्छ त? प्राथमिकता, आफ्नो रुचाएको मन पराउने कुरालाई चाहिँ शिष्टतापूर्वक व्यक्त गरेको। वान्टभन्दा वुड लाइक बढी पोलाइट हुन्छ। र वुडभन्दा पछाडि जहिले पनि के हुन्छ? बेस फर्म हुन्छ। नेगेटिभमा वुन्ट प्रयोग गर्ने र सब्जेक्ट चेन्ज हुँदैमा वुड चेन्ज हुँदैन। हिसँग पनि वुड, देसँग पनि वुड, आईसँग पनि वुड। अब अर्को दिन 12औँ दिन हामी स्याल पढ्छौँ र स्याल के अर्थमा? अफर अथवा सजेसनमा प्रयोग हुने स्याल। तपाईँहरू मेरो च्यानललाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट र भ्यू गर्नुहोस्।